गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै गौमुखी जानलाई चाहिँ यहाँ ठ्याक्कै यो ठुलाचोरको उसमा भेगमा छौँ। अनि मेरो बहिनी यता, अनि यता मेरो भतिजी छ। अनि के अरे लास्टै चिप्लो खाएर बाटो ठाउँ न त्यो मर्निङ चाहिँ क्या, त्यही माथि यस्तो खालको चप्पल के लगाएको र यो चप्पल मैले।
नि झन् तपाईँलाई तानिदिनु भएको छ किसिमले बाख्राको तान्नुहुन्छ न ठुलो छ नि तपाईँको
अनि चप्पल त फेरि नर्मल चप्पल लगाइएन, अनि त्यो खालको चप्पल लगाएँ।
तान्नै छ किसिम
अनि मैले चाहिँ यो स्क्याप चाहिँ मेरो दिदीको कस्तो राम्रो गएको छ, म पक्कै इन्डिया लगेर जान्छु यो मेरो। अनि यस्तो यताको साइड मेरो कुन चाहिँ साइडको फेसको, यो साइडको हो कि कुन चाहिँ दामी आउँछ कि, लेफ्ट हो कि राइटको साइड? छु सिस्नो हो। अनि बिहानै 4 बजे जाने भनेको, बिहान चाहिँ एकदमै धेरै।
मोबाइलको तारमा फुल देख्न सक्नुहुन्छ भन्नु न। ए फुल देखा निस्क्यो।
यता चाहिँ फुल कति राम्री, म राम्री कि फुल राम्री। अनि त्यहाँ त्यसपछि कति बिहान मर्निङमा 4 बजे जाने भनेको। अनि हामी चाहिँ हजुर
ए दिदी त्योमा फुल चढाउनु र
नै चराउनु हुँदैन, तिहार छैन, तिहार पहिल्यै चराउनु हुँदैन।
हो।
अनि के भयो भन्दाखेरि हाम्रो बहिनीले, रिटु बहिनीले चाहिँ अलार्म राखेको ठ्याक्कै। अनि म चाहिँ टोइलेट लगाइरहेको थिएँ, हिजो दिदीले घिउ र भात खिलाएको त्यही माथि। अनि त्यही भएर चाहिँ ऊ भयो, पेट खराब भयो मेरो। अनि 4 बजी उठ्ने भने, अनि 4 बजी उठिसकेपछि चाहिँ के भयो भन्दाखेरि पानी पर्यो। अनि पानीले गर्दाखेरि ल ठिक छ नि त, पानी अलिक कम भयो भने जानुपर्छ है भनेको थियो। पानी कम भएन, 6 बजीसम्म बस्यो, भएन यस्तो पाराले त हुँदैन, ल पानीमा भए पनि जानुपर्छ भने जस्तै ठ्याक्कै फेरि पानी पनि बिरो भयो, रुक्यो पानी पनि। अनि केटाहरूलाई हामी खासमा 5 जना जाने भनेको, माइलो र कान्छो त जानै मान्दैन, उठ्दै उठ्दैन, यति रिस उठ्ने, गाली गाली गरेर एउटालाई लिएर आएको छ। त्यही भएर हामीसँग हिँड्न नमानेर उपल्लो बाटो हुँदै जाने रे। अनि पर चाहिँ ठ्याक्कै गौमुखीको गेटमा चाहिँ भेट हुने रे। हामीले चाहिँ ध्वजा ल्याएन नि त, उताबाट आउँदाखेरि हिजो एकदमै रात परेको थियो, तपाईँहरूले पनि देखिसक्नुभयो होला। अनि त्यही भएर चाहिँ पर ठुला चौरदेखि चाहिँ ध्वजा किनेर जानुपर्ने हुन्छ। अब म एकैचोटि तपाईँलाई माथि दर्शन गराउन लान्छु। हस् त, बाई बाई।